सबैले भन्नुभएको छैन, तपाईँलाई लाज लागिरहेको छ, तपाईहरुलाई लाज लागिरहेको छ, तपाईलाई कहीँ न कहीँ मनमा केही हिचकिचाहट छ है। मैले देशलाई माया गर्छु, म देशका लागि श्रम गर्छु भन्नका लागि तपाईहरुलाई कहीँ न कहीँ संकोच लागेको छ। त्यसो भएको कारणले म भन्न चाहन्छु सबैजनालाई एकैसाथ उच्च स्वरमा भन्नुहोला, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। धन्यवाद सबैलाई।
ज्वरो अहिले चाहिँ हामीले काम गरिरहेको, तर मेयर साहबले चाहिँ तल पार्कमा बोलाउनु भयो, ब्रिफिङ, सेफ्टी ब्रिफिङ हुँदैछ अरे। त्यो भएर हाम्रो ग्रुप चाहिँ अहिले हामी मेयर साहबकोतिर नै गइरहेको छौँ र यहाँको सम्पूर्ण कामको बारेमा म आज तपाईँहरूलाई देखाउने छु। र अहिले चाहिँ हाम्रो टोली अगाडि बढिरहेको छ। ल, निकै मात्रामा हाम्रो सरहरू पनि एक्साइटेड भएर ब्रिफिङ सुन्नको लागि चाहिँ गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल, खतरासँगले अहिले हामी गइरहेको छौँ। ल, माहौल निकै नै तातिएको छ, धराने जनताहरू उर्लिएको छ ड्रेन बनाउनको लागि। बहुभाषिक पाठशालामा लोकेसन चाहिँ रहेको छ। यहाँनिर हाम्रो माकुमजी खतरासँगले यहाँनिर आइसकेको अवस्था। हाम्रो माकुमजी चाहिँ यहाँनिर लिड गर्नुहुन्छ। ल, निकै देख्न सकिन्छ यहाँ अगाडि हाम्रो श्रमदाताहरू चाहिँ गइरहनु भएको छ। हाम्रो मेयर साहबको ब्रिफिङ तल हुँदैछ। ल, हरर सरर धराने जनताहरूमा चेतना आइसकेको छ। त्यसैले पनि यहाँनिर निकै मात्रामा चाहिँ नि जनसहभागिता देखिरहेको छु मैले। पक्कै पनि धराने जनताहरूले चाहिँ श्रमदानबाट नै विकास गर्नेछ। बजेटको काम पनि भइरहेको छ, कागजी हिसाबले कानुनी हिसाबले भइरहेको छ भने श्रमदानबाट पनि काम तीव्र गतिमा भइरहेको छ भने यहाँनिर आजको श्रमदानमा हाम्रो गङ्गा सरले लिड गरिरहनु भएको छ उहाँ। ल, यहाँ तल चाहिँ निकै मात्रामा श्रमदान गर्नको लागि चाहिँ श्रमदाताहरूको उपस्थित भइसकेको छ भने यहाँनिर अब मेरो साहबले सेफ्टी ब्रिफिङ दिनुहुनेछ। पक्कै पनि आज चाहिँ हामी एकदमै खतरा ऐतिहासिक काम गर्नेछौँ। ल हेर्नुहोस्, निकै मात्रामा चाहिँ यहाँनिर सहभागिता भएको छ। ल, हामी देख्न सक्छौँ। ल, यहाँनिर म सम्पूर्ण तपाईँहरूलाई चाहिँ उपस्थिति भएको सम्पूर्ण नमस्ते नमस्ते, यहाँनिर श्रमदाताहरू उपस्थित भएको दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। पक्कै पनि सर नमस्कार नमस्कार। ल है, यहाँ हाम्रो सत्य सर पनि आइसक्नुभयो भने वडाध्यक्ष पनि हाम्रो चारको आइसक्नुभयो। सर नमस्कार नमस्कार सर।
उद्घाटन गर्नु भएन रहेछ त नि।
सर नमस्कार। सत्य सर किन त्यस्तो एक्साइटेड छ? ल, यसरी चाहिँ हाम्रो सरहरूको उपस्थिति भइसक्यो भने हाम्रो दिनेश सरले बोलाउँदै हुनुहुन्छ, माइक रहेछ। सर नमस्कार नमस्कार सर नमस्कार, ए सबैलाई नमस्कार नमस्कार। ल, यहाँनिर चाहिँ निकै मात्रामा चाहिँ उपस्थित हाम्रो मेयर साहब आइसक्नु भएको छ र अब उहाँले सेफ्टी ब्रिफिङ दिनुहुनेछ। ल, हाम्रो रोहित सर पनि आइसक्नु भएको छ।
र यो बस्तीमा बस्ने दाजुभाइ दिदीबहिनीहरू पनि यता आउनुभएको छ।
होइन, बाहिरको श्रमदाताले मात्रै काम गरिदिनुपर्छ भन्ने हुँदैन। यहाँको स्थानीयले विशेष गरी झन् धेरै गर्नुपर्ने हो। त्यो चिज हो, त्यो भन्न चाहन्छु। ल अलिक छिटो गरौँ है, छिटो गरौँ अलिकति। त्यो अलि हेला गरेको नि हामीले, मौका नै पुऱ्याउनु पर्ने थियो अनि मात्रै तपाईँको चाहिँ नि थुप्रै काम गरिन्थ्यो भन्ने लाग्छ। ल ल यता के अरे यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू फेला हो। के अरे हाम्रो गङ्गा कता हो, प्रकाशजी कता हो होइन, यहाँ होला नि होइन, प्रकाशजी खोइ त्यहाँ हो। के गर्ने, म पुड्केँ कि तपाईँहरू पुड्के हो? कि अगाडि उभिने मान्छेले अल्गो भएको छ, केही न केही समस्या त छ यहाँ, मै पुड्के हो। ल ठिकै छ, केही छैन, त्यहीँ राख्नु, त्यो त्यहीँ राख्नु, त्यो टिप्पर त्यहीँ राख्नु, टिप्पर त्यहीँ राख्नु, त्यत्रो इमर्जेन्सी केही छैन। कि एम्बुलेन्स हो कि? टिप्पर त्यहीँ राख्नु, त्यहीँ राख्नु, त्यहीँ राख्नु, उतै राख्नु। राख्नु चाहिँ कस्तो है, सबैले देख्नु भयो आज त्यो ठिकै छ। पुड्को भएकोले, पुड्के भएकोले क्या स्टेज पनि छैन मेरो आज, ठिकै छ, केही छैन। कहिले कहिले यसरी पनि गर्नु के भन्दैछ। एकछिन बन्द गर भाइ,
समाचार
त्यो चकमन्नै नभई बोल्न मन लाग्दैन, के भएको भएको है, चकमन्नै नभई बोल्नै मन लाग्दैन। एकछिन बन्द गर तलको। ए के जति भाइ सुन्दैन होला के, उसको माइक मेरो भन्दा ठुलो होला। त्यो जिङ्गल एकछिन निभाउनु, सबैले यस्तो माथि हेरौँ त एकचोटि, केही देखिन्छ है? यसो तल हेरौँ त अब केही देखिन्छ? हाम्रो धरती हाम्रो आकाश भनेको त्यो है, बुझौँ है।
नमस्कार।
त्यो एकछिन निभाउनु, एकछिन निभाउनु भाइ, एकछिन निभाउ। ल त्यो अलिक छिटो कुदौँ, श्रमदाताहरू कुदौँ कुदौँ, त्यसरी बिस्तारै आउँदैन। श्रमदाता तामै उपियाँ जस्तो हुनुपर्छ, फुइ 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 है, त्यस्तो। ल हो, ल बुझ्यो बुझ्यो कुरा। ल अब सबैजना, ल सबैजना यता आइदिनुहोस्, यता आइदिनुहोस्, अब यता आइदिनुहोस्, वरिपरि है, वरिपरि सबैजनाहरू वरिपरि। ल अब सुरु गरेँ मैले, सुरु गरेँ है। ल 2 मिनट जति चाहिँ चक्कमन्नै बसौँ। चक्कमन्नै भनेको चाहिँ होइन, सानो सियो खस्दाखेरि पनि थाहा पाउने खालको क्या होइन। चराको आवाज सुनौँ ल, चराको आवाज सुनौँ है। यता कराउँदैछ नि भङ्गेरा आउँदा, भङ्गेरा नदेखे पनि कति भयो भयो। ए ऊ त्यहाँ रहेछ एउटा मान्छे मात्रै देखिन्छ, गाडी घोडा मात्रै। ल चराको आवाज सुन्ने गरी शान्ति हुनुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत सम्मान गर्न चाहन्छु। आज श्रमबार 2082 सालको जेठ महिनाको चाहिँ 3 गते है, हामी सबैजना यहाँनिर काम गर्नलाई आज पनि फेरि भेला भएका छौँ। दूरी नजिक भएको कारणले गर्दाखेरि अब पछि म एकछिनमा जान्छु भनेर आउने हाम्रो क्रम जारी छ। दिनभरि हाम्रो आउने क्रम जारी नै रहन्छ। हामीले यहाँनिर बहुभाषिक पाठशाला स्थापना गरेका छौँ। त्यो बहुभाषिक पाठशालामा उताबाट भेल हामीले अस्ति जाली लगायौँ। धेरै दुःख गर्ने दिदीबहिनी दाजुभाइ यहाँ हुनुहुन्छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु त्यतिखेरको श्रमको लागि। भने आज चाहिँ फेरि यताबाट हामीले ड्रेन बनाएनौँ भने यहाँ बस्तीबाट चाहिँ बगेर जाने त्यो पानी चाहिँ हाम्रो त्यो होइन गोलो घरकै कम्पाउन्डभित्र पस्ने हुने भएको कारणले अब आजदेखि हामी यहाँ ड्रेन निर्माण गर्छौँ है, ड्रेन निर्माण गर्छौँ। ठुल्ठुलो ढुङ्गा आज उचाल्दैनौँ, सानसानो होइन, 8 इन्चको भन्नुको मतलब लाइक धेरै ठुलो भनेको त्यही भलिबल जत्रो हुन्छ होला है, फुटबलको आकारको ढुङ्गाहरू पनि सङ्कलन केही गर्छ। सानसाना सोलिङ कि के जति भन्दो रहेछ प्राविधिक भाषामा, त्योको लागि ढुङ्गाहरू पनि अलिकति सङ्कलन गर्छौँ। त्यत्रो धेरै हेभी काम छैन आज, अस्तिको जस्तो छैन, अस्ति चाहिँ निकै हेभी नै हो होइन। भने आज त्यो खालको सामान्य प्रकृतिका काम हुन्छ। खन्ने कुरामा पनि डोजर पनि छ होला हामीसँग होइन, तर डोजरभन्दा बलियो हाम्रो पाखुरा छ, हामी आफैले खन्दा पनि भइहाल्छ। डोजरे विकासले गर्दा चाहिँ पहिरो जान्छ क्या। यो अब हुन त म त्यत्रो बुढो मान्छे त होइन, तर मैले सुनेको चाहिँ यो धनकुटासम्मको बाटो चाहिँ मान्छेले खनेको अरे, त्यसले गर्दा यता पहिरो गएन क्या। अहिले हामीले यता यो ढाडे पिलनपुरतिरको बाटो खनेको पहिरो गएको गएकै तल मसाने खोला भरेको भरेकै है। त्यसले गर्दाखेरि खासमा हाम्रो हातले जति काम गर्छौँ नि होइन, त्यो काम चाहिँ एकदमै स्थायी हुने देखिन्छ त्यो कुरामा, किनभने डोजरले चाहिँ हल्लाउँदै जान्छ, एक्सकाभेटर भन्छ चेनसँगको, अनि त्यसले खन्नु चाहिँ यहाँ खन्छ, तर त्यसको त्यो कम्पनले होइन, कम्पनले तपाईँको चाहिँ चिरा चिरा परेको हुन्छ यो माटोहरू, अनि पछि चाहिँ पानी पर्दाखेरि भत्किएर झर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो धनकुटासम्मको यो चाहिँ पहिला ब्रिटिसले बनाइदिएको अरे भन्ने सुनिन्छ। त्यतिखेर काम चाहिँ हाम्रो बाबुबाजेले कहाँ कहाँबाट चाहिँ धनकुटे रोड खन्न जानुपर्ने भनेर चाहिँ आउँथ्यो अरे साथी सातो सामान बोकेर। मैले यो चाहिँ यहाँ जोड्न लाएँ। हामी हातैले गर्दा पनि हुन्छ कति सके होइन, नसके हामीसँग मेसिन छँदैछ, केही छैन, यहाँ पहिरो पनि जाँदैन, सुरक्षितै छ। अब यहाँहरू सबैजनालाई मैले भन्नुपर्ने कुरा सेफ्टी ब्रिफिङको कुरामा खास त्यस्तो केही पनि छैन। ट्र्याक्टरमा ढुङ्गा लगाउन एक दुईजना भन्नाले पनि अलिकति यसो चाहिँ नि होइन जान्छ होला, 10-15 जना लगाउने, ट्र्याक्टरको छेउछाउमा नबस्ने, यति मात्रै हो सेफ्टी, अरू केही पनि छैन है। र सबैजनालाई म भन्न चाहन्छु हामी यहाँ काम गर्न आएको छौँ, त्यसले गर्दाखेरि काम गरौँ है, काम गरौँ, पहिला त्यो भन्न चाहन्छु। र यो श्रमदान भनेको वास्तवमा हरेक कुरा एउटा नसा जस्तो रहेछ होइन। ध्यान दिउँ है, ध्यान दिउँ है, सबैले ध्यान दिउँ, खासखुस नगरौँ, खासखुस नगरौँ। नसा जस्तो रहेछ होइन, खासखुस नगरौँ, साइड टक बिल्कुलै हुनु भएन प्लिज है। नसा जस्तो रहेछ यो काम पनि। पढ्ने मान्छे पढेको पढेकै पढेको पढेकै, घुम्ने घुमेको घुमेकै, क्यारम बोर्ड खेल्ने कम्ता निष्ठाका साथ हानेको हानेकै, औँला यत्रो भइसक्यो नगर्न भाइ भन्यो, कहाँको छोड्छ र छोड्दैन नि, छोड्छ छोड्दैन। हामी पनि श्रमदाता कहाँ श्रमदान गर्नलाई झन्डै झन्डै यतिकै भइसक्यो कि क्या हो जस्तो मलाई लाग्छ होइन। मैले अहिले यहाँ के अरे नडाबाट काला बन्जारबाट आएको एकजना बहिनीलाई देख्दै थिएँ, खम्मा बहिनी र के अरे लाइक जुना बहिनी हुनुहुन्छ यहाँ, हुनुहुन्छ? अहिले भर्खर देख्दै गरे जस्तो लागेको कि मेरो दृष्टि भ्रम भयो कि हो। उता हेर्नु न, हेर्नु न, हेर्नु न है। श्रमदान भनेको पनि एउटा नसा नै भएको छ क्या अहिले है। सुन्नु न, एउटा नडाको मान्छे, बराह क्षेत्र नगरपालिका नडा यो जङ्गलदेखि उताको मान्छे खै कता जानुभयो? एकचोटि मैले यहाँ उहाँहरूलाई परिचय गर्नुपर्छ, गराउनुपर्छ सम्मान स्वरूप होइन, अन्यथा मान्नु मिल्दैन।
आउँदैछ।
खोइ अरू तपाईँ खोइ तपाईँको साथी आउनु भएन आज? ओके, एनिवेज उहाँ यता आइदिनुहोस्, यता आइदिनुहोस् प्लिज, यता आइदिनुहोस्। उहाँ धरानको हुनुहुन्न होइन, उहाँ धरानको हुनुहुन्न, उहाँ चाहिँ यो जङ्गल पारिपट्टि बराह क्षेत्र नगरपालिका वडा नम्बर कति, वडा नम्बर 3 को नडाबाट आउनुहुन्छ, कालाबन्जार नडा साइडबाट आउनुहुन्छ है।
श्रमदान गरौँ, गरेकै गर्नु मन लाग्दो रहेछ नि। यस्तो छ। यो श्रमदान किन गरिन्छ त भन्दाखेरि देश विकासका लागि। देश बनेन, देश बनिएन होइन, देश बनिएन, बनेको छैन, यसलाई बनाउनका लागि हामीले बल गर्नुपर्छ भनेर उहाँले पनि बुझ्नु भएछ। उहाँलाई सम्मान स्वरूप हामी धरानेले ताली बजाएर होइन उहाँलाई चाहिँ अभिनन्दन गरौँ। आज खदा त छैन, खदा छैन, फेरि खदा लगायो भने काम गर्नु पनि अप्ठ्यारो हुन्छ, झुन्डिन्छ होइन, माला पनि झुन्डिन्छ, त्यहाँको मैले नलाएको। त्यसले गर्दाखेरि उहाँ जस्तो श्रमदाता, उहाँले मात्रै होइन, फेरि सबै अरू पनि हुनुहुन्छ थुप्रो, कोही झापाबाट पनि हुनुहुन्छ, कोही कता कताबाट पनि, उहाँ उतै पनि गर्दै हुनुहुन्छ। अहिले श्रमदानको लहर छ देशैभरि होइन, खुसी लाग्छ। म यहाँ सोह्रमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि आउने गर्नुहोस्। सबै आएको छैन, धरानको कुरा बुझेको छैन, एकछिन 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 एकछिन, र सबैले बुझेको छैन यहाँ होइन, बुझेकै छैन। जबसम्म मेरो कुरा नेपालीले बुझ्दैन नि तबसम्म देशमा विकास हुँदैन। लेखेर राख्नु, कागजमा होइन, ढुङ्गामा शिलामा खोपेर राख्नु, माथि भेडाटार वरतिर ठुलो पहरा छ त्यहाँ झुन्डेर लेखेर राख्नु। त्यो लेखाइ गलत भएछ भने है के भन्ने, अब हुँदैन त्यो गलत। कामले मात्रै देश बन्ने हो, कामले मात्रै देश बन्ने। एकछिन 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 हजुर एकछिन, कामले मात्रै देश बन्ने हो है, गफले बन्दैन। गफ त यहाँ म उभिएर नि भरे बेलुका 7 बजीसम्म गर्छु भाषण, गरे गरे गर्छु, भातै नखाइ है। त्यसले यहाँ ड्रेन खनिन्छ? खनिँदैन नि, खनिन्छ? खनिँदैन। त्यसले गर्दाखेरि आकाश पताल जोड्छु म, चन्द्रमाको कुरा गर्छु, मङ्गल ग्रहको कुरा गर्छु, पुरै है, ग्यालेक्सीको मिल्की वेको कुरा गर्छु। केही पढेको मान्छे पनि हो, त्यसले गर्दा गर्छु क्या त्यतिकै। कतिलाई थाहै छैन फेरि होइन, मिल्की वे भने के हो थाहै छैन। कुरा नगरौँ भयो, सानो ठाउँमा हामी बसेका छौँ, सानै कुरा गरौँ। तर कुराले देश बन्दैन। यहाँ छ नि नीति बनाउने, यस्तो बनाउने, नीति नाथे त म भन्दा राम्रो कसैले बनाउँदैन, लेखेर दिन्छु। मिल्की वेसम्मको कुरा गर्ने मान्छेले नीति बनाउँदैन होला त। पृथ्वी र सौर्यमण्डलको मात्रै कुरा गरेर मिल्की वेको गर्यो अब है। लाखौँ लाख यस्तो सूर्य र चाहिँ सौर्यमण्डल समाहित भएको त्यो ब्रह्माण्डको कुरा गर्छु म अहिले यहाँ। त्यो कुराले बन्छ त यो ड्रेन बन्छ? त्यसो भएको कारणले अब कुराको पछाडि होइन, कामको पछाडि लाग्नुपर्छ। कामको पछाडि लाग्ने र लगाउने अभियान नै यो श्रमदानको अभियान। कतिले भन्दा मैले जानेकै छु भन्ने, के जाने छ, केही जाने छैन। छ नि त ठुल्ठुलो विश्लेषक अरे गरेर है, कालो चस्मा लाएर घरमा चाहिँ नि है धिक्कारको जुन धुस्रै र फुस्रै भएर हिँड्नुपर्छ। अब हामी हलोभन्दा धेरै जोतिनुपर्छ, हलो त्योभन्दा धेरै जोतिनु, त्यसै बन्दैन। अब गर्मी, अब घाम गर्मी सकिँदैन, क्या गर्मी, यस्ता नाथे त 7वटा घाम लागोस् न, यहाँ 10वटा लागोस्। देश बनाउने जुनुनको अगाडि, देश बनाउने तपाईँको चाहिँ नि हाम्रो होइन जुन जोस जाँगरको अगाडि त्यो घाम साम के हो? केही हो? हो नि। एकछिन भयो, एकछिन भयो, एकछिन हेरिहाल्छ नि है। अनि गली पनि हाल्छौँ हामी है, गली हालिन्छ। यही खालको कमजोरीले गर्दा देश बन्यो है। न श्रमदाताले घाम भन्छ, न पानी भन्छ है, न डाँडा भन्छ, न भिर पाखा भन्छ, न अप्ठ्यारो भन्छ, न चुनौती र समस्या भन्छ है। सिर्फ हामी देख्छौँ त देश बनाउने होइन अभियानलाई देख्छौँ, अरू केही देख्दैनौँ। महाभारतमा अर्जुनले त्यो माछाको आँखा मात्रै म देख्छु भन्थ्यो अरे क्या पहिला कहानी पढ्यो। हामीले सिर्फ त्यही मात्रै देख्ने, अरू केही यता त्यता छँदै छैन हाम्रो छ हो। त्यो जोस बोकेर अगाडि बढ्ने, बहानाबाजीमा नबिताउँ जीवन। यस्तो भएन उस्तो भएन, मेरो त यस्तो यस्तो, केही होइन, केही होइन, सिर्फ देश बनाउने। त्यसो भन्न चाहन्छु। थुप्रै कुराहरू छन्, सबै भन्दिनँ। अब हामी एउटा गीत गाउँछौँ सदा झैँ। प्रसादजीले यहाँ सहयोग गर्नुहुन्छ प्राविधिक हिसाबले।
है। ल तपाईहरुलाई देश बनाउन मन लाग्छ भने हैन,
Bluetooth connected.
ल बल्ल हात मात्रै देखाए पछाडि म पुड्को भएकोले स्टेज पनि यस्तो छ ओह्रालो खाल्डा भित्र भने जस्तो है। ल ठिक छ, त्यो होइन। ल हेलो हेलो हेलो, ल गीत गाउने हो, सबैले गाउनु। हेलो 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 हेलो, ल सबैले मनभित्रबाट गाउनुपर्छ। स्वर माथि जेसुकै होस्, बोरा च्यातिएको जस्तो भए पनि होस्, बाख्रा करा जस्तो निस्के पनि निस्कोस्, तर मनले गाउनुपर्छ गीत। गीतले गाउनु के अरे तपाईँको चाहिँ नि मनले। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैलाई गीत आउँछ? आउने जतिले गाउनु होला, अलि साह्रो गाउनु होला।